दर्शक महानुभाव नमस्कार। नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज चैत 14 गते बिहिबार सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, राजावादी सँगै गणतन्त्रवादीका दलहरू आमुने सामुने भइरहेको बेला यता सरकारले कुलमान घिसिङलाई हटाएसँगै देशैभरि विरोध र आन्दोलन जारी रहेको छ। यसबारेमा जानकारी दिनेछौँ। सहकारी ठगी प्रकरण, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, पछिल्लो क्रममा सरकारले कुलमान घिसिङलाई हटाएको विषयमा तपाईको आफ्नो धारणा के रहेको छ त? कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। ओली, देउवा र प्रचण्ड एकै ठाउँमा भएको प्रसङ्गबाट। प्रमुख तीन ठूला दलको नेतृत्व आज एउटै कार्यक्रममा उपस्थित भएका छन्। नेपालको संक्रमणकालीन न्याय सम्बन्धी कार्यक्रममा एमालेका अध्यक्ष केपी शर्मा ओली, कांग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहभागी भएका हुन्। नेपालको संक्रमणकालीन न्याय प्रक्रिया तथा द्वन्द्व पीडितहरूको सत्य न्याय र परिपूरणीय अधिकार सम्बन्धी राष्ट्रिय सम्मेलनको तीन शीर्ष नेताले संयुक्त उद्घाटन गरेका हुन्। सम्मेलनमा उनीहरू तीनैजनाले सम्बोधन गरेका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएको विरोधमा आज बिहिबार पनि प्रदर्शन जारी रहेको छ। सोमबार बसेको नेपाल सरकार मन्त्री परिषदको बैठकले घिसिङलाई हटाएर उनको स्थानमा हितेन्द्र देव शाक्यलाई नियुक्त गरेको थियो। सरकारको यस निर्णयको विरोधमा विभिन्न समूहले प्रदर्शन गर्दै आइरहेका छन्। बिहिबार राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले माइती घरमा घिसिङको पक्षमा प्रदर्शन गरेको हो। लोड सेडिङ चाहिँदैन, कुलमान हटाउन पाइँदैन, मन्त्री परिषद र भ्रष्ट निर्णय खारेज गर जस्ता नारासहित सम्पूर्ण संयोजित संगठनले विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले विभिन्न नारा उल्लेखित ब्यानर र प्लेकार्ड लिएर नाराबाजी गरेका थिए। राप्रपाले कुलमानलाई हटाउने निर्णयबारे देशको नेतृत्वमा रहेका केपी शर्मा ओलीले चित्त बुझ्दो जवाब दिनुपर्ने माग राखेको छ। यसैगरी नेपाल विद्युत प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङको रिट सर्वोच्च अदालतमा दर्ता भएको छ। आज बिहिबार सर्वोच्च अदालतमा रिट दर्ता भएको सूचना अधिकारी निराजन पाण्डेले जानकारी दिए। घिसिङले आफूलाई सरकारले गैर कानुनी रूपमा हटाएको भन्दै रिट लिएर बुधबार अपराह्न सर्वोच्च पुगेका थिए। तर उक्त रिट आज बिहिबार मात्रै दर्ता भएको छ भने यसको पेशी शुक्रबारको लागि तोकिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता एवं प्रतिनिधि सभा सदस्य ज्ञानबहादुर साईले कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाउन स्वयं पुष्पकमल दाहाल प्रचण्डकै साथ रहेको बताएका छन्। उनले कुलमान हटाउनमा माओवादी र एमाले बीच सेटिङ रहेको दावी गरेका छन्। एमाले विगतमा कहिल्यै पनि टीआरसी पारित गर्ने विषयमा सकारात्मक नरहेको अवस्थामा पार्टी अध्यक्ष समेत रहेका केपी शर्मा ओलीको प्रस्तावमा प्रचण्डले टीआरसीसँग कुलमान साटेको बताएका छन्। टीआरसी पास गर्ने कि देशको नेतृत्व खाने भनेर कसैले अप्सन दिएको खण्डमा प्रचण्डले टीआरसी पास गर्ने, बरु देशको नेतृत्व नखाने भन्ने उनको दाबी रहेको छ। नेता साईले प्रचण्डलाई जतिबेला पनि न्यायालयमा उभ्याउन सक्ने डर रहेको बताए। कुलमान प्राधिकरणको एमडी बनेकै कारण आज देशको दूरदराजमा बिजुली बलेको उनको दाबी रहेको छ। राप्रपाले कुनै पनि मुद्दामा प्रचण्डसँग सहकार्य नगर्ने बताएका उनले तर कुलमान घिसिङको पक्षमा भने राप्रपा आफ्नै तरिकाले लागिरहने तर्क गरेका छन्। यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता एवं प्रतिनिधि सभा सदस्य ज्ञानबहादुर साईले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र केही मान्छेहरूको डिजाइनमा तत्कालीन राजा वीरेन्द्र शाहको वंशनाश गरेको गम्भीर आरोप लगाएका छन्। पत्रकार ऋषि धमलासँग कुराकानी गरेका उनले यस्तो गम्भीर आरोप लगाएका हुन्। दरबार हत्याकाण्ड छानबिनको लागि आफूहरू तयार रहेको बताउँदै उनले उक्त प्रकरणमा सबैभन्दा पहिला प्रचण्ड नै छानबिन हुनुपर्ने बताए। झुटको खेती नगर्नुस् प्रचण्ड, यो राज संस्था फाल्नको लागि प्रचण्ड र केही मान्छे मिलेर बनाएको डिजाइन हो भनेर म ठोकुवाको साथ भन्न सक्छु। तपाई आफै भन्नु, राजाको विरुद्धमा हतियार कसले उठायो? माओवादीले हतियार कहिलेबाट उठायो? 7 वर्ष त प्रचण्ड राजा वीरेन्द्रको विरुद्धमा लागेका हुन् कि होइनन्? जो राजाले यिनलाई मारेन त्यो राजालाई मार्नको लागि यिनले भारतमा गएर षड्यन्त्र गरे। यी भारतीय दलाल हुन्, मैले भनेको होइन, भारतको राजदूत रञ्जितले भनेको। छानबिन समिति गरौँ, त्यसमा सबैभन्दा पहिला तपाईलाई तान्ने हो, ज्ञानेन्द्र शाहीको चेतावनी रहेको छ। देशको नेतृत्वमा रहेका अथवा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शान्ति प्रक्रिया पूरा गर्ने सम्बन्धमा भएको सहमतिलाई कुलमान बर्खास्ती प्रकरणसँग जोड्न खोजेकोमा माओवादीका अध्यक्ष पुष्पकमल दाहालको आलोचना गरेका छन्। आज शान्ति प्रक्रिया सम्बन्धी सम्मेलनमा बोलेका ओलीले यी दुवै फरक विषय भएको बताएका छन्। ओलीले भने, हिजो अस्ति मैले सुने शान्ति प्रक्रियाको लागि छलफल गर्न भनेर बोलाए अनि सिफारिस समिति बनाएपछि एकजना कर्मचारीले ठिक काम गरेनन् भन्दै निकालेछन्। यस्तो धोका कहाँबाट जोडियो? खेतमा पानी लगाउने कुरा र बाख्रो किनेको कुरा अर्कै अर्कै कुरा हो त। शान्ति प्रक्रिया र एउटा कर्मचारीले राम्रो काम गरेन भनेर कारबाही गरेको कुरा कहाँबाट जोडिन आयो? ओलीले प्रश्न गरेका छन्। यत्तिकै इस्यु बनाउन खोजिएको भन्दै आपत्ति जनाएका छन्। राजावादी आन्दोलनलाई इङ्गित गर्दै उनले भने, के निकालेको नन इस्यु पनि कसरी निकालेको हो? 65 सालमा ज्ञानेन्द्र शाहजी घर जानुभयो, हामी 2-4 महिनामा घर फर्किन्छौँ, उहाँ 250 वर्षपछि फर्किनु भएछ, ठुलो कुरा भएन। अहिले यति वर्षपछि कहाँबाट फेरि इस्यु बनाइएको छ? पोखराबाट आउनुभयो रे, कहाँ दरबार लान्छु भन्या हो? यस्तो खालको कुरामा नेपाली अल्झिन नहुने र यस्तै कुराले जनतामा असन्तुष्टि बन्ने ओलीको तर्क रहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शान्ति प्रक्रिया टुङ्गाउनु पर्ने कुरामा राजनीतिक दलहरूबीच विवाद नरहेको दावी गरेका छन्। आज बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा बोलेका उनले यस्तो बताएका हुन्। उनले टीआरसीसँग सम्बन्धित कुरामा पीडितहरूलाई सम्बोधन गर्ने कुरालाई उच्च प्राथमिकतामा राख्नुपर्छ भन्ने कुरालाई पनि राजनीतिक नेतृत्व तहमा विवाद नरहेको जिकिर गरेका छन्। उनले सत्तापक्ष र विपक्षीबीच अरू कुरामा विवाद रहे पनि संक्रमणकालीन न्यायको विषयमा विवाद नरहेको स्पष्ट पारेका छन्। विवाद चलिरहेको छ, सदनमा बहस भइरहेको छ, थुप्रै कुरा रहेका छन्। यी तमाम विवाद र विमतिको बीचमा पनि शान्ति प्रक्रिया टुङ्ग्याउनु पर्छ भन्ने कुरामा इन प्रिन्सिपल हामी कहिल्यै विवादमा भएनौँ। कहिले प्राविधिक, कहिले कानुनी, कहिले राजनीतिक उतार चढावहरू यो देशमा हुने गरेका छन्, त्यसकारण ढिलो भयो। तर यीसँग सम्बन्धित प्रिन्सिपलमा विवाद भएको हुनाले डिले भएको भन्न मिल्दैन, त्यो होइन, प्रचण्डको तर्क रहेको छ। यही विषयमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले अहिलेको सरकार द्वन्द्व पीडितहरूलाई न्याय दिने कुरामा स्पष्ट भएको बताएका छन्। उनले अहिलेको सरकारले शान्ति प्रक्रियामा बाँकी काम पूरा गर्ने र त्यसको लागि अघि बढिसकेको बताए। आज बिहिबार काठमाडौँमा भएको संक्रमणकालीन न्याय सम्बन्धी सम्मेलनलाई सम्बोधन गर्दै देउवाले पीडितहरूले न्याय पाउने गरी काम गर्ने विश्वास दिलाएका छन्। देउवाले शान्ति सम्झौता मार्फत द्वन्द्वकालका पीडितलाई न्याय दिने कुरामा दुई मत नरहेको बताए। उनले संक्रमणकालीन न्यायको लागि सरकारले दुवै आयोगको पदाधिकारी सिफारिस गर्न समिति समेत गठन गरिसकेको उल्लेख गर्दै उक्त आयोगले छिट्टै पूर्णता पाउने सुनाए। पीडितलाई न्याय दिलाउन यो सरकार प्रष्ट रहेको छ। पारदर्शी ढंगले सबैको सुझाव र भावना बुझेर न्याय प्रक्रिया अगाडि बढ्छ, कुनै छलछाम नहुने देउवाको दाबी रहेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले माओवादीले तत्कालीन राजा र भारतको संरक्षणमा द्वन्द्व सञ्चालन गरेको बताएका छन्। युवा संघ नेपालको स्वयंसेवक भेलामा काठमाडौँमा बोलेका पोखरेलले माओवादीका नेताले आफूले जतिसुकै बलिदानपूर्ण सङ्घर्ष गरेर गणतन्त्र ल्यायौं भने पनि उनीहरूको वास्तविकता केही समय यताको घटनाक्रम र अभिव्यक्तिले पुष्टि गरेको बताए। उनीहरूलाई संरक्षण गर्ने, प्रोत्साहन गर्ने को थियो भन्ने कुरा उनीहरूलाई सशस्त्र द्वन्द्वको समय जसले सहयोग दिए उनीहरूले नै बाहिर ल्याइरहेका छन्। नेपाली समाजमा हिंसात्मक कार्यलाई शान्ति प्रक्रियामा रूपान्तरण गर्ने काम नेकपा एमाले नै गरेको उनको दाबी रहेको छ। झन्डै 475 कार्यकर्ता गुमाउँदा पनि हामीले विचलित नभई हिंसालाई शान्तिमा बदल्ने कुराको अगुवाई गर्यौं। 12 बुँदे सहमतिको माध्यमबाट माओवादी केन्द्रलाई शान्ति प्रक्रियामा सामेल गर्ने काम नेकपा एमाले गरेको हो। एकै समयमा शान्तिपूर्ण आन्दोलन र हिंसात्मक आन्दोलन सफल नहुने बताउँदै पोखरेलले माओवादी हिंसात्मक आन्दोलन छाड्न तयार भएपछि मात्र 2062 सालको जनआन्दोलन सफल भएको पोखरेलको दाबी रहेको छ। त्यसको अगुवाई नेकपा एमाले गरेको दाबी गरेका पोखरेलले स्वार्थको रोटी सेक्न पूर्व पञ्चमहरूले पूर्व राजा ज्ञानेन्द्र शाहको गुणगान गाएको आरोप लगाए। ज्ञानेन्द्र अधिराज कुमार रहेको बेला राष्ट्र र जनतालाई गम्भीर हानि पुग्ने आपराधिक काम गरेको विषय उनीहरूले नै सार्वजनिक गरेको आज बिहिबार सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। तर आम जनताले उनी अपुतालीमा राजा हुँदा समेत असहज मानेको उल्लेख गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र अधिराज कुमार हुँदाका समयमा राष्ट्र र जनतालाई गम्भीर हानि पुग्ने आपराधिक काम गरेको विषयलाई पूर्व पञ्चहरूले सोही समयमा सार्वजनिक गरेका तथ्यहरू पढ्न पाइन्छ। अहिले आएर स्वार्थको रोटी सेक्नको लागि उनीहरूले गुणगान गाउनु बेग्लै कुरा हो, तर आम जनताले उनी अपुतालीमा राजा हुँदा समेत असहज मानेकै हुन्। पोखरेलको गम्भीर टिप्पणी रहेको छ। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले देशमा राजतन्त्र आउने कुनै आधार नरहेको तर्क गरेका छन्। राजावादी सडकमा उत्रदैमा लामो त्याग तपस्या र बलिदानीबाट स्थापित संघीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था नढल्ने दाबी गरेका छन्। यसैगरी भट्टराईले नेपाल विद्युत प्राधिकरणमा कुलमान घिसिङले राम्रो काम गरिरहेकाले पूरा अवधि काम गर्न दिएको भए हुने थियो भन्ने धारणा सार्वजनिक गरेका छन्। उनले सरकारले किन हटायो भन्ने कुरा सरकारले नै जान्ने कुरा भएको टिप्पणी गरेका भट्टराईले नेपालमा राजतन्त्र भूत भइसकेकाले पछाडि फर्केर समस्याको हल नहुने दाबी गरेका छन्। नेपाली जनताले ठुलै बलिदानी गरेर राज संस्था नेपालबाट हटाइएकाले त्यसलाई फिर्ता गर्ने कुरा मूर्खता हुने टिप्पणी गरेका छन्। उनले नेपालमा राज संस्था आउँदै नआउने ठोकुवा गर्दै लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र भएकाले संघीय गणतन्त्रलाई रक्षा गरेर जानुपर्नेमा जोड दिएका छन्। सत्तारूढ दल नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सरकारले विद्युत प्राधिकरणबाट कुलमान घिसिङलाई हटाउने निर्णयको विरोध गरेका छन्। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गरेका शर्माले केही महिना मात्र पदावधि भएको कर्मचारीलाई हटाउन आवश्यक नभएको तर्क गरेका हुन्। अहिले चर्को असन्तुष्टि भइरहेको बेला जनतालाई विश्वासमा लिने कुरातर्फ ध्यान दिनुपर्नेमा उल्टो बाटो ओली सरकार हिँडेको टिप्पणी गरेका छन्। कुलमानको विषयलाई अब सदन अवरुद्ध हुँदा सरकारले ल्याएको अध्यादेशको प्रतिस्थापन विधेयक अल्पत्र पर्ने भएकाले त्यसतर्फ पनि नसोचेको शर्माको तर्क रहेको छ। नेकपा एमालेका नेता महेश बस्नेतले कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाउने निर्णय नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको लागि छातीमा किलो ठोके जस्तै भएको टिप्पणी गरेका छन्। नेता बस्नेतले कुलमान प्रचण्डको राम्रो स्पोन्सर रहेको बताए। उनले कुलमान हटाउने निर्णयले प्रचण्डलाई नराम्रोसँग धक्का लागेको टिप्पणी गरे। प्रचण्डको निम्ति त यो ठुलै धक्काको विषय हो, किनभने प्रचण्डलाई अहिले सोभियो चुनाव होस् अथवा स्थानीय चुनाव होस् सबै कुरामा कुलमानजी राम्रो स्पोन्सर हुन्। उनको छातीमा किलो नै ठोके जस्तो भएको छ। अर्को कुरा, मैले कुलमानलाई नियुक्त गरेर के के नै गरे भनेर प्रचण्ड रमाइरहेका थिए, त्यसमा पनि धक्का लागेको छ। साथै कुलमानले उद्योग धन्दालाई दैनिक 14 घण्टासम्म लोड सेडिङमा राखेर सामान्य ग्राहकहरूलाई विद्युत दिएको बताए। उक्त कार्यलाई महान भनेर ग्लोरिफाई गरिनु आवश्यक नरहेको बस्नेतको तर्क रहेको छ। समाजवादी मोर्चाले भोलि शुक्रबार काठमाडौँ केन्द्रित प्रदर्शनको तयारी गरेको छ। गणतन्त्रको पक्षमा चार दल सम्मिलित समाजवादी मोर्चाले उपत्यका केन्द्रित प्रदर्शन गर्न लागेको हो। मोर्चाले आन्दोलनको विभिन्न 8 ठाउँबाट र्याली निकालिने रुट सार्वजनिक गरेको छ। भोलि नै राजावादीहरूले पनि प्रदर्शनको तयारी गरिरहेका छन्। माओवादी केन्द्रले 5वटा रुटबाट र्याली निकाल्दैछ भने विप्लवले एक, नेसपाले एक, नेकपा एकीकृत समाजवादीले 2 ठाउँबाट र्याली निकाल्न लागेका छन्।
ब्याङ्किङ कसुर मुद्दामा पक्राउ परेका जिल्ला समन्वय समिति काभ्रेका प्रमुख दीपक गौतम रिहा भएका छन्। ब्याङ्किङ कसुरको मुद्दा खेपेका उनी जाहेरीवालालाई रकम तिरेर कागजी प्रक्रिया पूरा गर्न बुधबार बानेश्वर वृत्तमा पुगेका थिए। जाहेरी पक्षसँग मिलापत्र भएपछि काठमाडौँ जिल्ला अदालतले आज गौतमलाई थुनामुक्त गर्ने आदेश दिएको हो। उनी अहिले थुनामुक्त भएर काभ्रे पुगिसकेका छन्। गौतम नेकपा एकीकृत समाजवादीका नेता रहेका छन्। शिक्षक सेवा आयोगले विज्ञापन प्रकाशन गर्दै सातै प्रदेशमा कर्मचारी माग गरेको छ। आयोगले निम्न माध्यमिक तह तृतीय श्रेणी अन्तर्गत 688 जना शिक्षक माग गरेको छ। आयोगले आज बिहिबार जारी गरेको सूचना अनुसार नेपाली, अंग्रेजी, गणित, विज्ञान, सामाजिक, स्वास्थ्य तथा शारीरिक शिक्षा, संस्कृति, व्याकरण र संस्कृति भाषा विषयमा शिक्षक माग गरेको हो। उमेर हद 18 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्नेछ। परीक्षा दस्तुर 700 रुपियाँ र समावेशी समूहतर्फका थप विज्ञापनमा 500 रुपियाँ लाग्नेछ। योग्यता पुगेका इच्छुक नेपाली नागरिकले यही वैशाख 12 गतेसम्म र दोब्बर दस्तुर तिरेर वैशाख 19 गतेसम्म आवेदन दिन सक्ने बताइएको छ। ललितपुरको इमाडोलमा एकजनाको हत्या भएको छ। महालक्ष्मी नगरपालिका 4 ओचु हाइटमा रहेको मन्दिर अगाडि बुधबार राति एक पुरुषको हत्या भएको जिल्ला प्रहरी परिसर ललितपुरका एसएसपी श्यामकृष्ण अधिकारीले जानकारी दिए। हत्या भएका व्यक्ति रामेछाप घर भई ओचु हाइट बस्ने 30 वर्षीय दीपक खाती रहेको एसएसपी अधिकारीले जानकारी दिएका छन्। उनको हत्या आरोपमा प्रहरीले सोही ठाउँ बस्ने 25 वर्षीय सुमन रसाइलीलाई पक्राउ गरेको छ। खातीमाथि खुकुरी प्रहार भएको हो। गैराती करिब 12:45 बजेतिर हत्या भएको खबर पाएपछि परिसर र प्रहरी वृत्त सात दोबाटोको टोली खटिएको थियो। प्रहरीको टोलीले राति मुचुल्का गरी आज बिहिबार बिहान करिब 4 बजेतिर शव पोस्टमार्टमको लागि अस्पताल पुर्याएको छ। अहिलेसम्म उनको मात्रै संलग्नता देखिएको छ। घटनास्थलबाटै उनलाई पक्राउ गरेका हौं। धेरै सोधपुछ गर्न बाँकी नै रहेको छ। यद्यपि प्रारम्भिक बयानमा उनले हत्याको कारण भने खुलाएका छन्। दीपक पनि रामेछापकै हुन्। दुईजना बीच पुरानो चिनजान पनि रहेको थियो। दीपककी अन्दाजी 15 वर्षकी बहिनी पनि रहेकी छन्। बहिनीलाई खातीले जिस्काउने गरेको प्रारम्भिक बयानमा बताएका छन्। आफूलाई फेरि जिस्काएको भनेर बहिनीले सुमनलाई बुधबार सुनाएकी थिइन्। त्यसपछि उनले रिपकलाई राति नै मन्दिरमा बोलाएका थिए। चिने जानेकै भएकाले रिपक पनि मन्दिरमा आएका थिए। मन्दिरमा आएपछि उनीमाथि सुमनले खुकुरी प्रहार गरी हत्या गरेको अधिकारीले बताए। घटनाबारे थप अनुसन्धान अगाडि बढाइएको छ। यता मकवानपुरमा खुकुरी प्रहार गरी एक महिलाको हत्या भएको छ। बुधबार मकवानपुरको हेटौँडा उपमहानगरपालिका 1 चौकी टोलकी 35 वर्षीय गुडिया दासको हत्या गरिएको छ। बुधबार राति 9 बजे उनी आफ्नै घरको दोस्रो तलामा मृत अवस्थामा भेटिएकी थिइन्। उनको टाउकोमा धारिलो हतियार प्रहार भएको देखिने चोट रहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका निमित्त सूचना अधिकारी इन्सपेक्टर ठाकुर प्रसाद सापकोटाले बताए। उनका अनुसार राति मृत भेटिएको घरमा दिउँसै प्रहरी पुगेको थियो। दिउँसो करिब 4:10 बजे सोही घरका 28 वर्षीय रूपेश दासमाथि उनकै भाइ 22-23 वर्षका राहुल भन्ने रमेश दासले खुकुरी प्रहार भएको खबर प्रहरीले पाएको थियो। त्यसपछि उक्त घरमा प्रहरी पुग्दा रूपेशको टाउको, दाहिने हात, करङ लगायतका भागमा खुकुरी प्रहार भएर गम्भीर अवस्थामा भेटिएका थिए। उनका भाइ रमेशलाई प्रहरीले धारिलो हतियारसहित सोही स्थानबाट नियन्त्रणमा लिएको थियो। गम्भीर घाइते भएका रूपेशलाई अस्पताल पठाएर रमेशलाई जिल्ला प्रहरी कार्यालय पुर्याइएको थियो। तर राति 9 बजे गुडिया घरकै दोस्रो तलामा मृत भेटिएको भन्ने सूचना पाएपछि प्रहरी सोही घरमा पुगेको थियो। भाउजूको हत्यापछि उनी माइला दाई रूपेशमाथि जाई लागेका थिए। घरायासी विवादको कारण घटना भएको प्रहरीको अनुमान रहेको छ। गुडियाको शव घरमै राखिएको थियो। उनको माइती पक्ष आएपछि थप प्रक्रिया पुर्याएर पोस्टमार्टमको लागि पठाइने सापकोटाले जानकारी दिएका थिए। रौतहटको गरुडा नगरपालिका 1 स्थित गजेन्द्र नारायण स्मृति अस्पतालको डिप्लोमा फार्मेसी अध्ययनरत एक छात्रा मृत अवस्थामा भेटिएकी छन्। डिप्लोमा फार्मेसी पहिलो वर्षमा अध्ययनरत छात्रा सुमन कुमारी बैठा मृत अवस्थामा भेटिएकी हुन्। बाराको विश्रामपुर घर भएकी उनी छात्रावासको बाथरुममा मृत फेला परेको बताइएको छ। रौतहटका प्रहरी प्रवक्ता डीएसपी दीपक कुमार राईले झुन्डिएको अवस्थामा छात्रा सुमन मृत फेला परेको जानकारी दिए। उनले झुन्डिएकै हो कि अरू केही हो भन्ने विषयमा अनुसन्धान भइरहेको जानकारी दिएका छन्।
नेपाल घुम्न आएकी एक अमेरिकी महिलालाई अपहरण गरेको आरोपमा प्रहरीले एक नेपाली महिलालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा नुवाकोट बेलकोट गढी नगरपालिका 4 बस्ने 37 की सरिता लामा रहेकी छन्। अमेरिकी राहदानी वाहक 70 वर्षीय महिला आफ्नो साथीहरूसँग मुक्तिनाथ मन्दिर घुम्नको लागि नेपाल आएकी थिइन्। कास्कीको पोखरा लेकसाइड स्थित एक होटलमा बसेकी अमेरिकी महिलालाई लामाले मंगलबार अपहरण गरी बन्धक बनाएकी थिइन्। उनले महिलालाई पोखराबाट अपहरण गरी फिरौती बापत 3 लाख युरो मागेको भन्दै नेपाल स्थित अमेरिकी दूतावासले सूचना दिएको थियो। दूतावासको सूचनाको आधारमा तत्काल जिल्ला प्रहरी कार्यालय कास्कीबाट सुरु गरिएको अनुसन्धानपछि केन्द्रीय अनुसन्धान ब्युरो र जिल्ला प्रहरी कार्यालय मकवानपुरको सहकार्यमा पीडित महिलाको उद्धार गरिएको छ। उनलाई मकवानपुर हेटौँडा उपमहानगरपालिका 19 नेवार पानी स्थितबाट सकुशल उद्धार गरिएको जिल्ला प्रहरी कार्यालय कास्कीका निमित्त सूचना अधिकारी प्रहरी निरीक्षक अविनाश दीप जीसीले जानकारी दिए। लामालाई कास्की जिल्ला अदालतबाट अपहरण तथा शरीर बन्धक कसुरमा 7 दिन म्याद थप गरी अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ। नेपाली बजारमा आज बिहिबार सुनको मूल्य तोलामा 1300 रुपियाँले बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार हिजो छापावाला सुनको मूल्य तोलामा 1,73,500 रुपियाँमा कारोबार भएको थियो भने आज छापावाला सुनको मूल्य बढेर तोलामा 1,74,800 रुपियाँ पुगेको हो। यस्तै चाँदीको मूल्य पनि बढेको छ। बुधबार तोलामा 1990 रुपियाँ कायम भएको चाँदीको मूल्य आज बिहिबार बढेर 2020 रुपियाँ पुगेको महासंघले जानकारी गराएको छ।